दर्शकवृन्द धेरै धेरै स्वागत छ सुर्खेतबाट, म सन्ताेष देउजा। दर्शकवृन्द, एक 20 वर्षीय युवकको टिप्परको ठक्करबाट निधन भए सँगसँगै तातिएको आन्दोलनको आज तेस्रो दिन पनि सुर्खेत अशान्ति नै रहेको छ। दर्शकवृन्द,
अनि पुलिसले के भन्दा हजारौँ मान्छेहरूको भिडान्तमा हामी बचेर आएको भने 100 जना त के हो, सुर्खेतको 100 जनालाई त हामीले के गर्छौँ भने गोली ठोकेर मारिदिन सक्छौँ भन्ने जस्तो कुरा गरेको हामी अस्ति उमा जाँदाखेरि। यस्तो पनि हुन्छ, हामी सुरक्षा हो। घाउला त नुन छर्ने होइन नि त, मलम लगाउनु नि त, घाउमा चाहिँ नुन छर्ने काम गरेको हामीले न्याय माग्ने हो कि न्याय माग्न गइरहेको नि त हामी त। के भनिरहेको छ, यस्तो आन्दोलन मान्छे हजारौँ मान्छेहरूको आन्दोलन गरेर बाँचेर आएको, यस्तो दुई 50-60 जनामा हामी के छ र भनेर पुलिससँग हामी आन्दोलन गर्न आयो भने त हामीले न्याय माग्नु गएको नि त। हामीलाई न्याय चाहिएको, हाम्रो मान्छे मरेछ, हामीलाई न्याय चाहियो नि त। हामीलाई मैले
तपाईँहरूलाई के मिडियाले साथ दिएन भनेर के भन्नुभयो तपाईँ?
अहिलेसम्म सुर्खेतका कुनै मिडियाहरूले पनि हामीलाई साथ नदिएको अवस्था हो।
अब हामी साथ नदिएको पनि हुनसक्छ।
अहिलेसम्म कुनै पत्र पत्रिकाले पनि साथ दिएन।
हाम्रो के हो भनेपछि फाँसी दिन पर्यो मान्छे मार्ने मान्छेलाई।
लोकल पत्र पत्रिकाले सामान्य हिसाबमा न्युज छापिदिए तापनि हामी यति ठुलो गम्भीर अवस्थामा हुँदाखेरि पनि हामीलाई कुनै पनि पत्र पत्रिकाले मिडियाले अहिलेसम्म हामी कुनै पनि अनलाइन न्युजहरूले चाहिँ साथ दिएको छैन।
सर, हामी आएका छौँ नि सर, काठमाडौँबाट आएका छौँ, हेर्नुहोस् टाढाबाट आएका छौँ।
होइन, हजुरहरू आउनुभयो, आज तेस्रो दिन भयो। आज तेस्रो दिनसम्म चाहिँ कुनै पत्र पत्रिकाले यो के सुर्खेतको टिप्पर काण्ड भनेर फेसबुकमा हामी आफन्तहरूको फेसबुकमा बाहेक त्यतिकैमा मात्रै सीमित छ।
हजुर,
अहिलेसम्म कुनै पनि मिडियामा चाहिँ छाइएको छैन।
घाइतेहरू पनि 10 जना घाइते भएको, 7 जना घाइते, अनि यस्तो यस्तो भनेर साथीहरूले अब प्रशासनसँग मिलेर हो अथवा के गरेर हो, त्यो एकदम थोरै घाइतेको सङ्ख्या एकदम थोरै भनेर त्यसरी मिडियाहरूमा आइरहेछ।
गलत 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 प्रशासनले पनि गलत गलत रिपोर्ट गरिरहेको छ। 2 राउन्ड गोली चलाइएको भनेको छ। त्यहाँ प्रत्यक्ष हाम्रो मोबाइलमै रेकर्ड छ, यहाँनिर 50-60 भन्दा बढी राउन्ड गोली चलाइएको छ। 20-25 राउन्ड असुल ग्यास प्रयोग गरेको छ। त्यहाँनिर हाम्रो साथीको कञ्चनमा पनि गोली लागेको छ, पेटमा गोली लागेको 10-11 जना त घाइते छ। एकजनाको आँखा फुटेर हामी काठमाडौँ पठाउने निर्णय गरेको हो। सरकारले अत्तपत्त छैन, अहिलेसम्म कहाँ छ घाइतेको उसको खोजी खबरी गरेको पनि छैन।
दर्शकवृन्द, मृतकको बुवा हुनुहुन्छ, उहाँ चाहिँ मृतकको बुवा हुनुहुन्छ। बुवा अब हजुरले अलिकति सम्हालेर बोल्नु पर्यो बुवा है, थोरै यसरी थोरै बोल्नु पर्यो, सम्हालेर बोल्नु पर्यो।
होइन,
बुवाको नाम के पर्यो बुवा?
मेरो नाम लालबहादुर सिंह।
ए बुवा,
लालबहादुर सिंह।
अब अलिकति अब तपाईँको छोरा त टिप्परले हानेर त्यसरी तपाईँको चाहिँ निधन भयो है बुवा।
हजुर हजुर।
अहिले हजुर
मैले बिहानदेखि यहाँ उनीहरू छोरो त मारे मारे, मैले बिहानदेखि प्रशासनसँग के भनिरहेको थिएँ, हात जोडेर यत्रो यत्रो मान्छेले हेरिराखेको छ। मैले हात जोडेर पनि त्यहाँनिर जाँदाखेरि मलाई धक्का लागेर यता बिचमा फालिएका काम गरिराखेकै हो। मैले नगरिदिनुहोस्, यो आन्दोलन हो, मेरो छोरा पीडित छ, म पीडित मान्छे हुँ भन्दा भन्दै म हात जोडेरै गएको छु। कसैलाई तोडफोड कसै गर्नमा म थिइनँ। मलाई सिर्फ मलाई र मेरो मान्छेलाई शान्ति पाओस् भनेर म हात जोड्दा जोड्दै पनि मेरो नटारेर मलाई धकेलेर भित्र फाल्ने खोजेको त्यति यति नै गरिसकेको छ। अनि मैले बोल्नुपर्ने मेरो छोरा 20 वर्षको त गुमाएँ, म पनि गुम्न तयारी छु भन्दा भन्दै पनि मलाई सम्हालेर बाहिर मलाई मेरो मान्छेले पनि हेर्ने प्रशासनले गरिदिएन, मलाई पनि हेर्ने उपाय नगरेर मैले बोल्नुपर्ने कुनै छैन। अहिले घटना घट्ने हो भने घटना हिजो आज 3 दिन भयो, किन ऊ भएन यो
बुवा, अनि वार्ता पनि भइराखेको छ भन्ने थियो नि, के हो?
वार्तामा म छैन, एकछिन सामेल गर्दै थिएँ, मलाई थाहा छैन, म भित्र छैन।
अब हुन्छ बुवा, हजुरलाई गाह्रो भयो होइन, हामीले अहिले क्वेसन सोधेनौँ, हजुरलाई गाह्रो भयो, सम्हालिनुहोस् है। दर्शकवृन्द, अहिले एकछिनमा कुराकानी गरौँला। दर्शकवृन्द हेर्न सक्नुहुन्छ एकदमै ठुलो यहाँनिर तपाईँको चाहिँ आन्दोलनकारीको सङ्ख्या हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ आन्दोलनकारीले गुनासो पनि गरेको पाइयो कि यहाँको मिडियाले अलिकति मिडिया कभरेज भएन भन्ने प्रकारको उहाँले गुनासो गर्नुभएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। ठुलो सङ्ख्यामा प्रहरी परिचालन पनि गरेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ सुरक्षाकर्मीहरू तैनात अवस्थामा राखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। बुवा उठ्नुहोस्, उठ्नुहोस्, हामी टाढाबाट आएका हौँ बुवा, काठमाडौँबाट आएका हौँ तपाईँहरूको यो लिनलाई। उठ्नु त। उहाँ चाहिँ मृतक केशव बहादुर सिंहको बुवा हुनुहुन्छ है। तपाईँ चाहिँ को पर्नुहुन्छ हेर्नु त, तपाईँ पनि रोइरहनु भएको छ।
म चाहिँ अङ्कल, म चाहिँ अङ्कल सर।
हजुर, अङ्कल हुनुहुन्छ?
हजुर सर,
नरु अङ्कल, नरु।
म चाहिँ अङ्कल हो सर होइन। केशव बासाईलाई सिंहलाई चाहिँ यसो भएको कुरा एउटा जुन छ नि, यसो चाहिँ पुलिस प्रशासनद्वारा त्यसको पछाडि तपाईँको धनीबडी एउटा कुरा हुन्छ नि, त्यसको चाहिँ मन्त्रीको छोरालाई यस्तो नहोस् भन्ने कुरा मात्रै हो होइन। हामी जस्तो गरिबको छोराछोरी मरोस् न, अब त्यही त हो नि त होइन। नेपालको कानुन त्यस्तै छ। अब पुलिस प्रशासन तपाईँको अहिलेसम्म कैयौँ घाइते भइसके होइन, कैयौँलाई के भइसक्यो।
हरेक कुरा तपाईँको चाहिँ कहाँ कहाँ के के भइरहेछ भन्ने कुरा यहाँको विषयमा चाहिँ अब हजुरहरूलाई पनि थाहा छ सर होइन। यस्तो चाहिँ भोलि चाहिँ यो अवस्था चाहिँ भोलि चाहिँ नेपालको
हामीलाई कुनै मिडियाले पत्र पत्रिकाले पनि सपोर्ट गरेन क्या अहिलेसम्म।
हामीलाई सुर्खेतको कुनै मिडियाले पनि सपोर्ट गर्दैन अहिलेसम्म
पुलिस प्रशासनको छोराछोरीले नपरोस् होइन, अनि नेपालको चाहिँ प्रधानमन्त्रीको छोराछोरीले यस्तो नपरोस् एउटा कुरा होइन। अब गरिबका छोरा हाम्रो छोराछोरी मरोस् न, हामी चाहिँ मरेको के छ भन्दा कुकुर बराबर त हो नि, के छ नेपालमा चाहिँ केही छ एउटा कुरा। हाम्रो छोराछोरी मर्ने कुराहरूमा केही छैन, समस्याको कुरै छैन, मरोस् होइन। तर चाहिँ भोलि यसरी एउटा कुरा पुलिस प्रशासनको छोरा र नेपाल चाहिँ एउटा कुरा हुन्छ नि, नेपालको चाहिँ प्रधानमन्त्रीको छोराछोरीहरू तपाईँको चाहिँ यसरी नमरोस् भन्ने यति मात्रै चाहिँ, अरू केही पनि छैन। बोल्न सकिने कुरा पनि केही छैन, के बोल्नु के भन्नु होइन, कहाँ के गर्नु छ, ठिकै छ मरोस् न। अब मर्ने भनेको हाम्रै गरिबको छोराछोरी त हो एउटा कुरा होइन। यसरी चाहिँ त्यही हो, पुलिस प्रशासन सबैभन्दा चाहिँ पुलिस प्रशासनको छोरा चाहिँ यसरी नमरोस् एउटा कुरा के।
हैन। अनि साथीहरू शान्तिपूर्ण ढङ्गले धरना बस्छौँ हामी है, बस्छौँ भन्दा पनि मङ्गलडी चोक बसेको साथीहरूलाई पनि पुरै हामी रोडमै आउन नदिएर सवारी साधनहरूलाई चलाउन दिइरह्यो। र त्यसै गरी उता वीरेन चोकमा पनि बसेको हामी एकरूपता भएर बसिरहेको साथीहरूलाई, महिला साथीहरूलाई पनि लगेर प्रहरी प्रशासनले माथि जिपरका लगेर गइसक्यो। त्यही भएर हामी एरी चोकमा पनि शान्तिपूर्ण ढङ्गले फेरि उता त पञ्चायत र एरी चोकमा हामी शान्तिपूर्ण ढङ्गले धरना बस्छौँ भनिरहँदा पनि अहिले पनि प्रहरी प्रशासनले यताउति हामीहरूलाई पन्साइरहने काम गर्यो। तर हामी एकरूपता छौँ, हामी न्यायप्रेमी जनताहरू एक छौँ। त्यसैले हामीहरू अहिले धरना शान्तिपूर्ण ढङ्गले धरना बस्छौँ। माथि वार्ता बसिरहेको छ, अब के डिसिजन आउँछ त्यही अनुसार यदि हाम्रो माग पुरा भएको नभएको खण्डमा चाहिँ हाम्रो आन्दोलन जारी रहनेछ। अहिले चाहिँ हामी आन्दोलनमै छौँ, हामी शान्तिपूर्ण ढङ्गले बसिरहेका छौँ। त्यसैले हामी प्रहरी साथीहरूलाई पनि हाम्रो आन्दोलनमा सहयोग गरी हामीहरूलाई कुनै दबाब सिर्जना नगरिदिनु हुनको लागि हामी पीडित पक्षको तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
तपाईँको आवाजबाटै तपाईँहरूको माग के हो भनिदिनुहोस् न।
हाम्रो माग चाहिँ एउटा मान्छे मर्यो, फेरि अर्को मान्छे त्यसरी मर्न नपरोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ ड्राइभरलाई प्रायः जसो किचेर मर्ने, तर 5-6 दिन 35 दिन कटिसकेपछि फेरि निकालिहाल्ने, यो पद्धति नै चेन्ज गरिनुपर्छ, यो पद्धति नै चेन्ज गरिनुपर्छ। र ड्राइभरले यदि कुनै मान्छेलाई किचेर मारेको खण्डमा चाहिँ उसलाई जन्मकैद अथवा आजीवन 20 वर्ष जति सजाय हुने गरी कानुन पनि परिवर्तन हुनपर्छ अबदेखि। किनकि अर्कोचोटि कुनै पनि ड्राइभरले घाइते भएको मान्छेलाई फेरि पछाडि ल्याएर कुल्चिएर मार्न नसकोस् उसलाई। त्यसैले उसलाई कुनै पनि ड्राइभरहरूलाई तिनीहरूलाई तालिमहरू पनि दिनु पर्यो त्यही अनुसारको। र ड्राइभरहरूलाई चेतनामा के घुसोस् भने मैले मान्छे मार्ने बित्तिकै मलाई यति ठुलो सजाय हुन्छ, मैले यस्तो गर्नु हुँदैन भन्ने कुरा उनीहरूको दिमागमा घुसोस्। र अर्को कुरा हाम्रो चाहिँ यो सुर्खेतको सहरी रोडहरू पनि एकदम सानो छ, खुम्चिएको रोड छ। त्यसैले हामीले चाहिँ सकेसम्म ठुलो ट्रकहरूलाई चाहिँ हामीले दिउँसो चल्न नदिने, किनकि दिउँसो त मानिसहरू हुन्छ हिँडेको, बाइकहरूमा हिँडिरहेको हुन्छ, यति सानो बाटो छ। ऊ यहाँ खोर्के खोलाको पुल हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति सानो छ, कति सानो छ। त्यहाँ एउटा टिप्पर मात्र गयो भने त्यहाँ पछाडि मान्छेहरू हजारजना मान्छेहरू लाइन लागेर बसिराख्नु पर्ने हुन्छ। कि सरकारले रोड बनाइदिनु पर्यो, लामो रिङ रोड बनाएर व्यवस्थित गराउनु पर्यो, होइन भने दिउँसो टिप्पर चालकहरूले टिप्पर चलाउन पाउनु हुँदैन। त्यसैले हामी यही माग राख्छौँ कि हाम्रो यो आन्दोलन भनेको अहिलेको लागि मात्र होइन, भविष्यको लागि पनि हो र हामी सम्पूर्ण जनताहरूको लागि हो। आज एउटा मऱ्यो, भोलि अर्को मर्न सक्छ। त्यसैले हामी टिप्पर चालकहरूलाई चाहिँ अब टिप्पर चालक साहुलाई, टिप्पर चालकलाई पनि हामी दिउँसो चलाउन नदिने गरी हाम्रो प्रदेश सरकारसँग माग राख्छौँ। त्यसैले सम्पूर्ण साथीहरू हाम्रो आन्दोलनमा सहभागी भएर सहयोग गरिदिनु होला भन्ने आशा अपेक्षा गरेका छौँ।
सुन्नुहोस्
हामी शान्तिपूर्ण ढङ्गले जाने हो, अनि तोडफोड गर्ने पक्षमा छैनौँ।
न, आज तपाईँहरू यो तेस्रो दिन हो होइन, तेस्रो दिनसम्म प्रहरीले तपाईँहरूले चाहिँ दमन गर्यो भनेको सुनिरहेको छ, के हो खासमा भन्नुहोस्?
हजुर, दमन यस्तो, हामी शान्तिपूर्ण ढङ्गले बसिरहँदाखेरि पनि उता जाऊ उता जाऊ यता जाऊ भनेर होइन अलिकति हाम्रो आन्दोलनलाई दमन गर्न खोजेको छ। त्यो माथिबाट आएको कि तलबाट आएको त्यो हामीलाई थाहा छैन, तर त्यो हामी शान्तिपूर्ण ढङ्गले बसिराख्दाखेरि पनि जाऊ तिमीहरू घर जाऊ, यहाँ बस्न हुँदैन। अनि हामी त न्यायको लागि आएको नि त, माथिबाट डिसिसन नआउँदासम्म त हामीले धरना बसिराख्ने, हाम्रो धरना जारी छ नि त। हामी त न्यायको लागि बसिरहेको छौँ, शान्तिपूर्ण ढङ्गले बसिराख्दाखेरि पनि प्रहरी प्रशासन आएर गइहाल गइहाल घर गइहाल, हामी ऊ छेउमा उभिराख्दाखेरि पनि उनीहरूलाई घर गइहाल घर गइहाल भनेर झन् हामीलाई सहयोग गर्न आउने साथीहरू कर्णाली प्रदेशभरिको युवाहरू हुनुहुन्छ, उनीहरूलाई पनि निरुत्साहित गरेर प्रहरी प्रशासनले दमन गरेर घर घरमा पठाइराखेको छ। अहिले हाम्रो आन्दोलन कुनै दबाब, कुनै तोडफोड गरेर, कुनै त्यस्तो ढुङ्गा मुढा गरेर त्यो पुरै घरलाई भत्काइदिने अस्ति जुन आन्दोलनमा त्यो अराजक समूहहरूले गरे, तर हाम्रो आन्दोलन भनेको निशुद्ध पीडितलाई न्याय दिने उद्देश्यका साथ हो। त्यसैले सम्पूर्ण साथीहरूलाई हामी सहयोग गर्नको लागि अनुरोध पनि गर्छौँ।